पुस्तकालयहरूमा एक गलत सन्देश छापिएको छ जसले मानिसलाई भ्रममा पार्न सफल भएको छ। यो भ्रमलाई चिर्ने काममा आजको यो प्रयास कोसे ढुङ्गो साबित हुनेछ भन्ने विश्वास लिँदै एकपटक जोडले भन्न चाहन्छु, बुद्ध वचन धम्मपद यसलाई उच्चारण गर्दा, यसलाई संयुक्त रूपमा वाचन गर्दा हामीले राष्ट्रिय गान वाचन गरे जस्तै सँगसँगै वाचन गर्नुपर्ने हुन्छ। म आजका प्रमुख अतिथिज्यू, विशेष अतिथि महानुभावहरू सबैका हातमा यो पत्र राखिदिनु हुनको निमित्त आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही बेरमा हामी विश्वमा अर्को एउटा इतिहास रच्न गइरहेका छौँ, विश्व कीर्तिमान राख्न गइरहेका छौँ। यो कीर्तिमान नेपालका नाममा दर्ज हुनेछ र एकैपटक यति धेरै मानिसहरूले बुद्ध वचन वाचन गरेको संसारकै यो पहिलो रेकर्ड हुनेछ। हामी अफिसियली अमेजिङ हुनेवाला छौँ। अबको केही बेरपछि आउनुहोस्। अब जहाँसम्म लाग्दछ जति पनि साथीहरू उठिरहनु भएको छ, ब्लक ब्लकमा बस्न जरुरी छ। केही समयलाई बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसको सहभागिताका लागि प्रमाणपत्र पनि प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो मुलुकलाई विश्वमा चिनाउनको निमित्त तपाईँले गर्नुभएको यो योगदान विश्व कीर्तिमान बनेर सधैँ रहिरहनेछ। हामी त्यो सबै कार्यका साक्षी भएका छौँ। गर्व गर्नुपर्छ हामी नेपाली भएकोमा कि हामी एक ठाउँमा उभिएर संसारलाई भनिरहेका छौँ, यस बुद्ध नेपालमा जन्मिनु भएको, Buddha was born in Nepal. संसारका धेरै विद्यालयहरू, विश्वविद्यालयहरू, दस्तावेजहरू, पुस्तकहरू, पुस्तकालयहरूमा एक गलत सन्देश छापिएको छ जसले मानिसलाई भ्रममा पार्न सफल भएको छ। यो भ्रमलाई चिर्ने काममा आजको यो प्रयास कोसे ढुङ्गो साबित हुनेछ भन्ने विश्वास लिँदै एकपटक जोडले भन्न चाहन्छु, Buddha was born in, Buddha was born in, Buddha was born in. Thank you. धेरै धेरै धन्यवाद दिन चाहन्छु।